नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान संशोधनको विषय अझै अघि बढेको छैन। यो विषय अघि नबढ्दाखेरि राजनीतिक समझदारी बनेको छैन भन्ने कुरा यसले प्रश्न पार्दछ। यो समझदारी नबन्दा यसले निर्वाचनलाई अझै पनि अँध्यारोमै राखिरहन्छ, अर्थात् अनिश्चित नै बनाइरहन्छ। यो राजनीतिक समझदारीसँग धेरै कुरा जोडिरहेको छ। यही बीचमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण भइरहेको छ र यो बिमस्टेकको बैठक सदस्यको नाताले उहाँ जानुभयो। त्यहाँ भारतीय प्रधानमन्त्री, चीनको राष्ट्रपति लगायतका नेताहरूसँग छलफल गर्ने उहाँले मौका पनि पाउनु भएको छ। यो कुराले हाम्रो राष्ट्रिय राजनीतिलाई कति प्रभाव पार्दछ र हाम्रो राष्ट्रिय कार्यभार संविधान कार्यान्वयन गर्नुपर्ने र त्यसको लागि प्रमुख दलहरू बीचको समझदारी विकास गर्नुपर्ने कुराहरू चाहिँ कति अघि बढिरहेको छ त? यसको लागि प्रमुख दल नेपाली कङ्ग्रेसको भूमिका महत्त्वपूर्ण छ। उसैको सहयोगमा नयाँ सरकार बनेको छ र काम र कुरा चाहिँ कति अघि बढेको छ, आज मूलत यो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ आनन्द ढुङ्गाना। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूको सहयोगमा सरकार बनिराखेको छ।
हो,
यो सरकारले चुनाव गराउँदैन, गराउन सक्दैन, चुनाव नगराउनकै लागि यो सरकार बनेको भनेर एमाले भनिराखेको छ। तपाईँहरू मौन हुनुहुन्छ र तपाईँहरूलाई सुतेको बाघ भनेर उसले बारम्बार भनिराखेको छ, तैपनि तपाईँहरू प्रतिक्रिया विहीन हुनुहुन्छ किन?
होइन होइन होइन, हामी सुतेको छँदै छैनौँ। हेर्नुहोस्, र सवाल के भनेदेखि यो सरकार जुन सरकार पहिले ओलीजीको सरकार थियो त्यो सरकारले नै चाहिने गरेर गरोस् भन्ने पनि हाम्रो पहिलो चाहना थियो। त्यसैले चाहिँ गरेर हाम्रो सभापति आदरणीय शेरबहादुर देउपा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहितको डेलिगेसन गएर हामी प्रतिपक्षमा हुँदैखेरि भन्यौँ हामीले कि संविधान जारी भएको छ, हामी चाहिने गरेर संविधानको कार्यान्वयन पक्षमा चाहिने गरेर हामी सहयोग गर्न तयार छौँ। त्यसका लागि चाहिने गरेर प्राइमेरी एजबाटै तपाईँको जसरी चाहिँ ऐन कानुनमा परिवर्तन गर्नुपर्छ त्यसमा चाहिँ हामी सहयोग गर्छौँ भनेर भन्दा उहाँले राम्रो कुरा लिएर आउनुभयो भनेर भन्नुभयो। तर क्रियाकलाप चाहिँ उहाँको त्यस दिशातर्फ भएन। र उहाँले केपी ओली उहाँले के गर्नुभयो भनेदेखि अब 126वटा ऐन बदल्नुपर्छ भनेर कानुन मन्त्रीद्वारा आवश्यक बोलाउनु लगाउनुभयो र एउटा कार्यतालिका चाहिने गएर सार्वजनिक गर्नुभयो सदनमा।
केपी ओलीको सार्वजनिक गर्नु।
यसले के देखिन्छ भने उहाँले आफ्नै पार्टनर चाहिँ गएर एमाओएसमा सल्लाह नगर्ने अनि प्रतिपक्ष चाहिँ गएर भेट गरेर चाहिँ हामी सहयोग गर्छौँ भन्दाखेरि पनि त्यो सहयोग लिन तयार नहुने त्यो अवस्था देखिसकेपछि हामीलाई के लाग्यो भने अब यो संविधान चाहिने गएर कानुनमा हुन कठिन हुन्छ है, त्यसैले अब सरकार नबदली कुनै उपाय छैन भनेर अनि हामी चाहिँ सरकार बनाउन लागेको
ए त्यो भेटपछि नै तपाईँलाई लाग्यो कि यो सरकारले चुनाव गराउँदै छैन, चुनाव भएन भने संविधान कार्यान्वयन हुँदैन भन्ने लाग्यो तपाईँहरूलाई।
गराउँ छैन। हजुर, त्यति मात्र होइन,
त्यसपछि यो सरकार बनाएको पनि संविधान कार्यान्वयन गर्नको लागि, चुनाव गर्नको लागि नै हो।
हो निश्चित यसको दायित्व भनेको नै अब अहिले यो तिनवटा निर्वाचन गराउने।
अरू कुनै कुराले अथवा कसैले कान फुकेर होइन है।
अनि त्यो कान फुक्ने कुरा त अब भन्दाखेरि मान्छेले विभिन्न कुरा भन्छन्। हेर्नुहोस्, त्यस्तो हो भने कान फुकेर पहिले पनि बन्न सक्थ्यो होला नि त। त्यसैले यो कान सान फुकेर भने त्यसको आवश्यकता अनुसार संविधान कानुन गर्न सक्दैन है यो सरकारले। किनभने के देख्यो भने एमाले एकाङ्की रूपमा अगाडि सरेको, उसँग भएको पार्टनर माओवादीसँग पनि सल्लाह नगर्ने, हामी प्रतिपक्षसँग कुरा गर्ने कुरै आएन।
तपाईँहरूलाई त मान्छे गर्ने
हामीले मान्छे नगर्ने त कुरा के हो भने नेपालको इतिहासमा नेपाली काङ्ग्रेस भनेको त राजनीतिको मियो हो। नेपाली काङ्ग्रेसले जबसम्म कुनै पनि परिवर्तनको नेतृत्व गरेन तबसम्म देशमा परिवर्तन भएन के।
ओलीजी मान्नुहुन्छ यो कुरा त? तपाईँहरू मियो, काङ्ग्रेस मियो भन्ने कुरा।
अब होइन ओलीजीले हिजो पनि भन्नु सोधिहाल्नु हो नि, अब संविधान साँच्चै नै के अरे निर्वाचन हुन्छ भन्दाखेरि हो भनेपछि मलाई पत्याउनु हो नि त। यसले के देखिन्छ भने नेपाली काङ्ग्रेसको राजनीतिमा जबसम्म नेतृत्व हुँदैन, अर्थात् नेपाली काङ्ग्रेसले जबसम्म तपाईँको आफ्नो धारणा प्रकट गर्दैन तबसम्म नेपालको राजनीतिमा तपाईँको चाहिँ परिपूर्णता पाइँदैन के।
अहिले उहाँले चाहिँ काङ्ग्रेस सुतेको छ भनेको पनि काङ्ग्रेसले कुनै प्रतिक्रिया दिएन भनेरै तपाईँलाई मुख खोलाउनको लागि नै भनिराखेको हो त?
अनि त्यो के हो भने उहाँले चाहिँ गएर त्यो भन्नुभयो भने के कारणले बनाउनु भन्न सक्दिनँ।
होइन, धेरैचोटि
तर आजको पत्रिकामा मैले हेर्दाखेरि उहाँले भन्नुभएको छ भने काङ्ग्रेसलाई त मैले त्यो जगाउन खोजेको भनेर भन्नुभएको छ। आज मैले पढेको थिएँ पत्रिकामा।
त्यही त, त्यही जगाउनु खोज्या भने मतलब तपाईँहरू सुत्नुभयो, तपाईँहरूले अन्तर्क्रिया पनि गर्नु भएन, पार्टीमा पनि छलफल गर्नु भएन, अरू पार्टीसँग पनि छलफल गर्नु भएन, काङ्ग्रेस किन यस्तो निधाएको भन्ने अचम्म लागेछ नि त उहाँलाई।
त्यसैले तर उहाँले जगाउनु पर्दैन किनभने होइन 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 यसो तपाईँले के बुझ्नु पर्यो भने जुन बेलामा राजा ज्ञानेन्द्रले तपाईँको टेकओभर गरे नि, कुनै पनि पार्टी अगाडि सरेन। तर गिरिजाप्रसाद कोइराला जस्तो एउटा 80-82 वर्षको चाहिँ बुढो नेपाली काङ्ग्रेसको सभापति नेतृत्व गरेको व्यक्तिले जब बसन्तपुरमा चाहिने गएर नेपाल विद्यार्थी सङ्घको चाहिँ गएर मिटिङ गएर जुन त्यहाँ बोल्नुभयो र सरकारले दण्ड चार्ज गर्यो, त्यो के देखिन्छ भने काङ्ग्रेस तपाईँको चाहिने गएर कुनै पनि परिस्थितिमा नेपालको राजनीतिमा तपाईँको मियोको रूपमा अगाडि सरेको छ। देश तपाईँको चाहिँ अन्यल अवस्थामा काङ्ग्रेस अगाडि सरेको छ। अहिले पनि देशमा जो कार्यान्वयन, संविधान कार्यान्वयन गर्ने कुरा आएको छ, एउटा अन्यलता चाहिँ आएको छैन है, नआएको छ भन्ने कुरा होइन। कार्यान्वयन हुन्छ कि हुँदैन, यो प्रदेशहरूको तपाईँको चाहिँ सीमाङ्कन जाने गएर तय हुन्छ कि हुँदैन, गाउँपालिका नगरपालिका जाने गएर तपाईँको जाने गएर यो केन्द्रसम्मको निर्वाचन, सङ्घीय निर्वाचनसम्म हुन्छ कि हुँदैन भन्ने एउटा अन्यता छ। अहिले हामी दसैँमा गाउँघरमा जाँदाखेरि पनि प्रश्न जनताको यही छ हाम्रो अगाडिमा। अनि हामीले प्रष्ट भाषामा के भनेको छौँ भने निर्वाचन 76 माघ 7 गतेसम्म निश्चय नै तिनटै निर्वाचन हुन्छ र यो संविधान कार्यान्वयन हुन्छ। त्यसका लागि लागेको के छ भने जनतालाई कहीँ न कहीँ यो मधेस आन्दोलन त संविधान जारी हुनुभन्दा पहिले सुरु भएको, त्यसलाई कसरी म्यानेज गर्छ त भन्दाखेरि हामीले के भनेको छौँ भने हामीले जुन बेलामा संविधान जारी गरेका थियौँ त्यो बेला पनि भनेका थियौँ संविधान भनेको तपाईँको चलायमान हो है, यो परिवर्तन हुन सक्छ है, यो तपाईँको चाहिँ गीता रामायण होइन, गीता रामायणमा लेखेको कुरा सधैँ त्यही हुन्छ भन्ने कुरा होइन, यसमा आवश्यकता अनुसारको परिवर्तन भइरहेको हुन्छ, जनताको चाहना अनुसारको परिवर्तन स्वाभाविक हो।
यो ढुङ्गाको अक्षर पनि होइन।
त्यसैले यो संविधानमा पनि चाहिएको संशोधन हुन्छ भनेर हामी भनेका थियौँ र हामीले मात्रै भनेका थियौँ, एमाले पनि भनेको थियो, माओवादीले पनि भनेको थियो। अझ खड्गोलीजीको सरकारको बेलामा त उहाँले लिखित रूपमै मधेस केन्द्रित दललाई पठाउनु भएको थियो पत्र कि तपाईँहरू आउनुहोस् वार्तामा बसौँ भनेकै हुनुहुन्थ्यो।
अहिले किन एमाले यसमा आनाकानी गरिराखेको छ?
होइन, अहिले अस्तिसम्म आनाकानी भएको देखाएको थिएँ, मैले बुझेको थिएँ उहाँलाई कहीँ न कहीँ आनाकानी लाग्छ, तर हिजोदेखिको उहाँको चाहिँ सकारात्मक बाटो त आएको छ नि, कहीँ न कहीँ हामीले भनेका छौँ। किनभने जुन शक्तिहरूले हिजो संविधान जारी हुनुभन्दा पहिले एक ठाउँ उभिएर संविधानलाई जारी गरे, जुन शक्तिहरूले तपाईँको हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानका लागि सङ्घर्ष गरे, लडाइँ लडे, त्यो शक्ति आज पनि एक ठाउँमा हुनैपर्ने अवस्था छ। र त्यसका लागि नै अहिलेको परिस्थिति कतिकै कुरा गरे पनि चाहिँ खड्गोलीजीले हिजो त भन्नुभयो नि हामी चाहिने गएर संविधान संशोधन गर्न चाहँदैनौँ भन्ने कुरा होइन, तर के गर्ने हो, कुन कुराको संशोधन गर्ने हो, त्यो कुरा चाहिँ प्रश्न पाउनु भन्ने 4 लाखमा अस्वाभाविक हुने थियो।
हो त्यो स्वाभाविक हो, तर त्यो स्वाभाविक कुरा चाहिँ सरकारले हामीले यसो गर्न आँट्या हो, यस कारण संशोधन गर्न आँट्या हो भने प्रस्ताव ल्याउनु पर्ने, तपाईँहरूको पनि ब्याकिङमा सरकारको नेतृत्व गरेको पार्टी, सरकार प्रमुख पनि चुप, तपाईँहरू पनि चुप, यो चाहिँ किनभने फेरि?
होइन, हामी सरकार प्रमुख पनि चुप छैन, हेर्नुहोस् हामी पनि चुप छैनौँ। किनभने कुनै पनि काम हुनुभन्दा पहिले हिजो तपाईँको संविधान जारी गर्दै गर्दा पनि बाहिरी पृष्ठभूमिमा एउटा कुरा थियो, भित्री तपाईँको चाहिने गएर पृष्ठभूमिमा अर्को कुरा थियो। भित्री पृष्ठभूमिबाट तब जब समस्याको समाधानको अन्तिम टुङ्गो लाग्छ अनि बाहिर रूपमा त्यो एग्रिमेन्टका लागि चाहिँ बाहिर आउँछ।
तर तपाईँले भनेको इङ्गित गरेको कुरा मैले बुझेँ, तर तपाईँकै पार्टीको निर्वाचित महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भनेको सुने मैले कि पार्टीभित्र पनि छलफल भएको छैन, अरू पार्टीहरूसँग पनि त्यति धेरै छलफल भएको छैन, यो विषय खासै मेच्योर ढङ्गले अघि बढाएको छैन भनेर उहाँले भनिसकेपछि त
अहिले तपाईँको चाहिँ हजुर होइन, अब यसो हो नि, त्यो छलफल भएको छैन भन्ने कुरा चाहिँ बृहत रूपमा यसकै लागि भन्ने छलफल भएको होइन होला, तर तपाईँको यो बिचमा त प्रधानमन्त्रीले बोलाएर तीन दलहरू बसेर छलफल त शान्ति त भएको छ नि, त्यहाँमा यस्ता कुराहरू त उठेका छन् नि, नउठेका होइनन् नि, कुराहरू नभएका होइनन् नि। सबभन्दा ठुलो कुरो मधेस केन्द्रित दलहरू जोसँग हामीले चाहिने गरेर अन्तिम टुङ्गो लगाउनु पर्ने छ, त्यो अन्तिम टुङ्गो लगाउने शक्तिसँग पनि त हामीले कहीँ न कहीँ कहीँ कुनै बुँदामा त पुग्नुपर्छ नि। हो, त्यो पुग्नमा चाहिने गरेर हामी कोसिस मात्रै होइन, त्यो छलफल चाहिँ भइरहेको छ।
यो विषय अब यो कुरालाई यसरी अगाडि बढाउँ।
हजुर
अब के त संविधान संशोधन गरेर मात्रै यो विषय टुङ्गो लाग्छ, त्यसपछि चुनाव हुन्छ कि संविधान संशोधन नगरिकन पनि चुनाव गर्ने बाटो खुल्दैछ? कुन बाटोतर्फ तपाईँहरू जाँदै हुनुहुन्छ?
होइन होइन होइन, चुनाव संशोधन नगरेको त बाटो खुल्दैन, अप्ठ्यारो पर्छ। किन अप्ठ्यारो पर्छ भने नि, यदि संविधान संशोधन नगरेर तपाईँको बाटो खोल्ने भइदिएको भए पहिले नै तपाईँको चाहिँ निर्वाचनमा सरकार गइसकेका हुन्थ्यो।
संशोधन गरेर चाहिँ प्रदेशहरूको सिमानामा चित्त जुन बुझ्या छैन मधेस केन्द्रित दलहरूलाई, त्यो मात्रै मिलाउने हो कि अरू कुराहरू पनि खोल्ने हो त?
हजुर हजुर हजुर। अनि अरू कुरा त अब अहिले के छ भने अरू कुरा भन्दा पनि तपाईँको चाहिँ उनीहरूको कुरा त धेरै छ। 11 जना बुँदाहरू थिए, त्यसमा 8, 7, 8 बुँदामा उनीहरू आएका छन्। अब त्यहाँ पनि अरू बुँदाहरूमा मलाई लाग्छ चाहिँ त्यतिको चाहिँ विवाद छैन। जस्तो भाषाको कुरा छ, भाषा त भाषा आयोग बनिसकेको छ, नागरिकताको कुरा छ, नागरिकता त अन्तिम संविधान जुन हामीले चाहिँ गएर प्रतिनिधि कानुन अनुसार भनेको छ, प्रतिनिधि कानुन अनुसार मान्न उनीहरू तयार भइसकेका छन्। त्यस्तै अरू सानातिना छिना भर्छिना कुरामा चाहिँ त्यति समस्या चाहिँ गएर सीमाङ्कनै हो।
त्यो प्रदेशको सीमाङ्कन पनि उहाँहरूको छ नि होइन, बीचको चितवन नारायणीलाई चाहिँ सीमा मानेर पूर्व र पश्चिमसम्म पुरै कञ्चनपुरसम्म यतामा झापासम्म हुनुपर्छ भने त्यो कुरामा तपाईँहरू एग्री सहमत
उहाँ होइन उहाँहरूको भनाइ हो, हाम्रो अग्रिमेन्ट भइसकेको छैन।
ए
हामी त्यसमा छलफल, हाम्रो भनाइ के छ भने कहीँ न कहीँ सीमाङ्कनको टुङ्गो लगाउँदै गर्दा वार्ताको टेबलमा बसेर टुङ्गो लगाउँ। कुरा सबैले हामीले बुझेका छौँ। उहाँहरूले चाहेको कुरा के हो, हामीले दिन सक्ने कुरा के हो, अर्थात् हामी कहाँसम्म जान सक्छौँ, उहाँहरू कहाँसम्म उभिन सक्नुहुन्छ। यो होइन, हामी तपाईँको अहिलेको परिस्थितिमा 7 प्रदेशभन्दा टाढा हामी जान सक्दैनौँ।
तपाईँहरू कहाँसम्म जान सक्नुहुन्छ? 7 प्रदेशमा सिमाना हेरफेर गर्दाखेरि मानिलिनु चितवनबाट पश्चिममा कहाँसम्म जान सक्नुहुन्छ?
केही जिल्ला केही ठाउँ चाहिँ होइन, यसो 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 होइन, त्यो होइन, म त्यति मात्र तपाईँलाई भन्छु, 7 प्रदेशभित्र तपाईँको चाहिँ जिल्ला यताउति हुन सक्छ, त्योभन्दा बढी हुँदैन।
कञ्चनपुर, कैलाली, बर्दिया,
मैले बुझेको त्यति होइन।
उहाँहरूले कञ्चनपुरसम्म भन्नुभएको छ।
त्यो त अब उहाँहरूले भन्ने कुरा हो, उहाँहरूले भन्नुभएको कुरा, त्यो कुरा हामीले बुझेका छौँ होइन, उहाँहरूले भन्ने कुरा हामीले बुझेका छौँ।
अनि तपाईँहरूको चाहिँ जान सक्नुहुन्छ बर्दियासम्म हो?
तर हामीले के भन्दैछौँ भनेदेखि 7 प्रदेशभित्र तपाईँको चाहिने गरेर जिल्लालाई यताउति गर्न सकिन्छ।
पूर्वमा चाहिँ झापासम्म जाने कि सप्तरीसम्म कि?
अनि त्यो त बसेर हेर्नुहोस् के हुन्छ भने नि, हामी कलेजमा हडताल गर्थ्यौँ क्या, अनि त्योमा चाहिँ पोइन्टहरू 10-15वटा राख्थ्यौँ, तर हामीले बुझाउँथ्यौँ दुईवटा तिनवटा मात्रै पास हुन्छ, तिनवटा मात्रै गर्नु छ। अनि हामीलाई चाहिँ गरेर हामी कलेज पढ्दै गर्दा त्यो बेला रामचन्द्र बहादुर सिंह हुनुहुन्थ्यो प्रिन्सिपल हाम्रो, अनि उहाँले, म कलेजको प्रेसिडेन्ट थिएँ, अनि उहाँले मलाई बोलाएर प्रश्न के भन्नुहुन्थ्यो भने कुन कुरा मात्रै तपाईँको गर्दै पुग्छ है भनेपछि म सर यति गर्दै पुग्छ भनेर हामी त्यहीमा एग्रिमेन्ट गरिहाल्थ्यौँ, 5-7 दिन गर्थ्यौँ, एग्रिमेन्ट गरिहाल्थ्यौँ।
सायद तपाईँहरू एउटा कथाबाट होइन, तपाईँहरू एउटा कथाबाट पनि प्रभावित हुनुहुन्थ्यो होला नि।
त्यस्तै के
एउटा बच्चाले बुवासँग माग्छ नि होइन, 100 रुपियाँ माग्यो भने 50 रुपियाँ अनि माग गरेर कम्प्रोमाइज गर्ने, लास्टमा दिने बेला 25 रुपियाँमा चाहिँ कुरा मिल्ने, त्यस्तो कथाबाट प्रभावित हुनुहुन्छ होला होइन?
कताबाट होइन होइन, त्यो कथा हामीले होइन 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 होइन, त्यस्तो त्यो कथामा पनि हामी छैनौँ।
20वटा माग गर्ने अनि दुईवटामा कम्प्रोमाइज।
अहिलेको परिस्थिति भनेको के हो भने मधेस केन्द्रित दलले पनि के बुझ्नु भएको छ भने, किनभने हामी सहयात्री नै हौँ। हिजो 62 को आन्दोलनमा मधेस केन्द्रित दलहरू पनि हामीसँगै हुनुहुन्थ्यो। त्यसैले हामी यो चाहन्नौँ कि यो देशमा यत्रो ठुलो सङ्घर्षपछि, माने 7 दशकको सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जुन जारी भएको छ, जसको परिकल्पना सायद मलाई नेपाली जनताले बहुत कमले गरेको थियो होला, त यो यत्रो ठुलो चाहिने उपलब्धिलाई हामी त्यसै गुमाउन चाहन्नौँ र त्यो हामीले गुमाउन चाहन्नौँ भने मधेस केन्द्रित दलले पनि यसलाई गुमाउन चाहँदैन।
चुनाव भएन भने त गुम्छ नि फेरि होइन?
हो, चुनाव भएन त गुम्छ, अप्ठ्यारो अवस्थामा जान्छ, अप्ठ्यारो अवस्थामा जान्छ।
अहिले एउटा शङ्का के गरिँदैन होइन, तपाईँहरू सबैलाई, तपाईँहरू भनेको नेपाली कङ्ग्रेस मात्र भएन, एमाले पनि, माओवादी केन्द्र पनि, मधेस केन्द्रित दलहरू पनि, अरू राजनीतिक दलहरूलाई पनि एउटा शङ्का के गरिँदैछ भने तपाईँहरू एक्लै अर्कोलाई औँला तेर्साउने, फलानाले गर्दाखेरि चुनाव भएन, फलानाले गर्दाखेरि संविधान कार्यान्वयन भएन भन्ने, अन्त्यमा चाहिँ सङ्घीयताबाट गणतन्त्रबाट पछि हट्ने यो रणनीतिमा हुनुहुन्छ भनेर बडा जबरजस्त आरोप लागिरहेका छ नि अहिले।
होइन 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 होइन, हामी न सङ्घीयताबाट तपाईँको पछाडि छौँ, न हामी गणतन्त्रबाट पछाडि छौँ। हामी त्यो माध्यममा जुन कुराको लागि हामीले यत्रो लामो सङ्घर्ष गऱ्यौँ त्योभन्दा पछाडि हामी छैनौँ। यो चाहिँ प्रश्न भएको हुन्छ। र सवाल के भनेदेखि स्वाभाविक रूपमा तपाईँको चाहिने गएर डिमान्ड गर्दै गर्दा, माग गर्दै गर्दा, सङ्घर्षका परिणामहरूलाई चाहिने गएर परिणतिमा निर्णायक ठाउँमा पुर्याउँदै गर्दा कहीँ न कहीँ आकाङ्क्षा बढीहरू हुन सक्छन्।
अनि
तर आकाङ्क्षा बढी हुँदैमा हामीले जति उपलब्धि पाएका छौँ अहिले, त्यो उपलब्धिलाई गुमाउन हामी चाहन्नौँ।
त्यसो भए यही सरकारले स्थानीय तहको निर्वाचन गराउँछ?
गराउँछ यही सरकारले, अहिलेको सरकारले स्थानीय तहको निर्वाचन गराउँछ।
यही सरकारले
मैले तपाईँकै टेबल बनाएको छौँ। यो 9 महिने सरकार होइन, यो 18 महिने रोड म्यापभित्र हामी छौँ। 18 महिने रोड म्यापमा हाम्रो 3टा निर्वाचन, एउटा तपाईँको चाहिँ गाउँपालिकाको निर्वाचन, नगरपालिकाको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन र राष्ट्रिय सभाको निर्वाचन। यी 4 निर्वाचन हामी 74 माघ 7सम्म गराइ छोड्छौँ र जनतालाई यो संविधानलाई लागू गरेर अनि हामी सरकार आउँदो जनताको प्रतिनिधिलाई चाहिँ हामी हस्तान्तरण गर्छौँ। यसमा विमति छैन।
निर्वाचन भटाभट गराउने हो भने त समय कम छ, यो कुरा त हामी सबैलाई प्रष्टै छ।
हो हो
यही सरकार कन्टिन्यू गरिरहे हुँदैन?
भने त्यो त यसो हो नि, त्यो त हाम्रो जुन चाहिँ गएर धारणाहरू छ, जुन विचारमा हामी चाहिँ अहिले सरकारमा छौँ, त्यसमा चाहिँ एउटा कुरा के हो भनेदेखि यो संविधान संशोधनका लागि चाहिँ गएर एमालेलाई पनि हामीले साथ लिन सक्नुपर्छ। र एमालेलाई साथ लिन सक्दै गर्दा हामीले के सोचेका छौँ भने, किन हिजोको दिनमा हामी सँगसँगै पनि थियौँ, हिजोको दिनमा चाहिँ सङ्घीयताका बारेमा विमति एमालेको पनि छैन, एमालेको पनि 7 प्रदेश बनाउँदाखेरि एमालेको पनि विमति होइन, संहिताको विरुद्ध मत होइन, समुद्र धारणा हाम्रो।
तपाईँहरूको त संयुक्त धारणा हो नि अझ।
अब र सवाल के भनेदेखि अब अहिले आएर तपाईँको उहाँहरूले चाहिँ गरेर संविधानको पहिले सुरुमा त जुन किसिमको उहाँ अडान राख्नु भएको थियो संविधान संशोधनको बारेमा, अहिले अलिक परिवर्तित भएको छ। उहाँहरू पनि अलिक चाहिँ गरेर होइन संविधानका बारेमा संशोधन गर्नुपर्छ भने हामी चाहिँ
भोलि अझ कडा हुने हो कि फेरि त्यो त थाहा भएन। फेरि त हामी कहाँ त फेरि यस्तो छ नि त, बिहान अलि नरम, दिउँसो अलिक कडा, साँझ झन् कडा, यस्तो छ नि त फेरि नेताहरूको अभिव्यक्ति त।
होइन, यसो अब होइन, किनभने अब कडा हुने अवस्था छैन। अब हामीले दुईटा चरित्र देखाएर चल्दैन। हामी राजनीति गर्दै गर्दा राजनीतिक नेताहरूले, राजनीतिक कर्मीहरूले चाहिने गरेर एउटा बाटोमा हिँड्ने परिस्थिति आएको छ। अब हामीले हिजो जस्तो जनतालाई झुक्क्याएर हिँड्न सक्दैनौँ।
त्यसो भएदेखि संविधान संशोधन नगरिकन यो राजनीतिक कोर्स अगाडि बढ्दैन।
हिजो धेरैले झुक्क्याए, बढ्दैन, त्यो चाहिँ हो।
संशोधन चाहिँ अघि तपाईँलाई मैले एउटा प्रश्न गरेँ, प्रदेशको सिमानाको मात्रै कि अरू पनि भनेर, त्यो अरूमा चाहिँ एउटा धर्म सम्बन्धी कुरा नै खुब जोडतोडले आइरहेको छ।
हजुर
तपाईँको महामन्त्रीले पनि यो कुरा मुख खोलेर बोल्नुभएछ, यो त होइन हिन्दू धर्म हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भनेर।
हजुर, हिन्दू राज्य हुनुपर्छ उहाँले भन्नुभएको छैन, उहाँले जन्मसँग कुरा गर्नुभएको रहेछ, यो कुरा हो। तर के हो भनेदेखि नि जब एउटा धर्मनिरपेक्ष हामीले चार पाँचवटा कुराहरू जस्तो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, यी चार पाँचवटा कुराहरूमा तपाईँको चाहिँ हामी प्रष्ट धारणा लिएर चाहिँ गरेर परिवर्तन हामीले गराएका हौँ। त्यसरी चाहिँ गरेर धर्मनिरपेक्षताको बारेमा तपाईँको चाहिँ गरेर विभिन्न आफ्ना आफ्ना विचार हुन सक्ला, तर के हो भने संविधानले पनि स्वीकार गरिसकेको छ र हाम्रो पार्टीभित्र पनि तपाईँको चाहिँ गरेर धर्मनिरपेक्षता तपाईँको चाहिँ गरेर महासमितिले पास गरिसकेको छ। अब त्यसका बारेमा कुनै परिवर्तन व्यक्तिगत रूपमा ल्याउनु चाहिँ प्रस्ताव ल्याउनुपर्छ पार्टीभित्र र त्यो प्रस्ताव चाहिँ महासमिति महाधिवेशनले पास गर्नुपर्छ। अनि मात्र जस्तो मान्यौँ नि हामीले अन्तिम संविधानमा अन्तिम समय एकछिन सानो म त्यहाँ तपाईँलाई उदाहरण गरौँ।
अब निर्वाचित
जब हामीले 11औं महाधिवेशन गऱ्यौँ नि, त्यसपछि महासमिति जोइन्ट महासमिति बस्यो नि काङ्ग्रेसको दुईटा, त्यसमा जब गणतन्त्र चाहिँ गरेर धर्मनिरपेक्ष र सङ्घीयता हामीले ल्याउन थाल्दाखेरि तपाईँको चाहिँ गरेर धर्मनिरपेक्षताको बारेमा हामी प्रष्ट ढङ्गमा आएकै कारणबाट किसिमजीले तपाईँको चाहिँ राजीनामा गरिदिनु पार्टीबाट।
हो,
फेरि के हो भनेदेखि अब त्यस्तै किसिमबाट प्रस्ताव नल्याइकन र प्रस्ताव महासमितिले पास नगरिकन, महाधिवेशनले पास नगरिकन तपाईँको चाहिँ गरेर व्यक्तिगत रूपमा चाहिँ गरेर कसैले व्यक्तिगत कुनै कुरा भन्छ भने त्यसलाई मलाई केही भन्नु छैन, तर चाहिँ गएर पार्टीभित्र त्यो प्रस्ताव पास हुनुपर्छ अनि मात्रै तपाईँको धर्मको बारेमा काङ्ग्रेसले आफ्नो कुरा प्रस्ताव।
तपाईँको पार्टीको एकजना शक्तिशाली नेताले यो कुरालाई मुभमेन्टको रूपमा चलाइराख्नु भएको छ, खुमबहादुर खड्का। महाधिवेशनभन्दा अगाडि पनि शशाङ्क कोइरालाले यो कुरा बोल्नु भएको थियो सार्वजनिक सञ्चार माध्यमबाट। महामन्त्री भइसकेपछि हालै मात्र पनि उहाँले बोल्नुभयो।
होइन, त्यसको बारेमा हामीले पहिले पनि तपाईँको उहाँले चाहिँ बीबीसीमा बोलेको कुरा तपाईँले भन्नुभयो होला, हामीले सोधेका थियौँ। भन्दाखेरि उहाँले के भन्नुभयो होइन, मैले त्यसरी धर्मको बारेमा हिन्दू राष्ट्र नै हुनुपर्छ मैले भनेको होइन। मैले के भनेको भने जनताले चाहेको परिवर्तन चाहिने गरेर चाहिँ हुनसक्छ है, जनताले यदि परिवर्तन चाहन्छ भने त्यस्ता परिवर्तन हुन्छ, त्यो मात्रै मैले भनेको हुँ। हिन्दू राष्ट्र नै हुनुपर्छ मैले भनेको होइन भनेर उहाँले हामीसँग कुरा गर्दाखेरि भन्नुभएको छ। के छ भने अब यसलाई बङ्ग्याएर कस कसले केही लेखिदिन्छ भनिदिन्छ मलाई भन्नु छैन।
होइन, अहिले पनि उहाँले बोलेको लाइन त लगभग त्यही नै हो, तर निर्वाचित महामन्त्रीले यो मेरो व्यक्तिगत विचार हो भन्दै बोल्न मिल्छ कि मिल्दैन?
अनि व्यक्तिगत विचार त उहाँले आफ्नो जाने गएर भन्दाखेरि जाने गएर बाहिर साँच्चै नै, किनभने एउटा सार्वजनिक ठुलो पदमा बसेको व्यक्तिले व्यक्तिगत विचार राख्न पाइँदैन। व्यक्तिगत विचार किन राख्न पाइँदैन भने उसले आफ्नो कुरा राख्दाखेरि पनि पार्टीभित्र राख्नुपर्छ र पार्टीभित्र सञ्चालन गर्नुपर्छ। सानो एउटा कार्यकर्ताले चाहिँ गएर आफ्नो विचारलाई चाहिँ मन्थनका लागि राख्न सक्छ, तर ठुलो नेताले राख्दै गर्दा प्रस्तावलाई चाहिँ गएर प्रस्तुत गरेर अनि त्यो प्रस्तावलाई छलफलमा ल्याएर अनि मात्रै भन्न पाइन्छ जस्तो मलाई लाग्छ। अहिलेसम्मको गतिविधि त्यस्तै भएको छ।
अहिलेको अब यो उहाँले जुन कुरा अगाडि ल्याउनु भयो प्रस्तावको रूपमा आइसकेका छैन कङ्ग्रेसभित्र, सायद तपाईँहरूको 4 गते केन्द्रीय समितिको बैठक बस्दैछ, आउन पनि सक्ला।
हजुर छैन। हजुर
यो कुराहरूलाई हेर्दाखेरि तपाईँले हेर्दाखेरि चाहिँ यो विषय अब संस्थागत ढङ्गबाट पार्टीमा प्रस्तावै आएर छलफल बहस भएर निर्क्यौल लाग्छ कि यो कुरा यत्तिकै डिसमिस हुन्छ?
भने के हो भनेदेखि अब यो एउटा तपाईँको पार्टीले एकपल्ट निर्णय गरिसकेका छ, अब पार्टीमा त्यो आउनु पर्यो भने पनि एउटा प्रस्तावको रूपमा आयो भने पनि त्यसलाई चाहिँ छलफल, अब डेमोक्रेटिक पार्टीको छलफल हुँदैन भन्ने कुरा होइन, हुन्छ। तर के हो भनेदेखि त्यसलाई तपाईँको चाहिँ केन्द्रीय समितिले प्रस्ताव मात्रै पास गरेर हुँदैन, त्यसलाई महासमितिमा ल्याउनुपर्छ, महासमिति महाधिवेशनमा ल्याउनुपर्छ, महासमितिमा जानुपर्छ।
महासमिति नै चाहियो त्यसको लागि।
अब महासमितिमा जानुपर्छ, अब महाधिवेशन त 4 वर्षपछि हुन्छ, तर महासमिति पुग्नुपर्छ।
उहाँले एउटा रोचक पक्ष चाहिँ के उठाइदिनु भयो भने जनमत सङ्ग्रह मार्फत यो विषय टुङ्गो लगाउन सकिन्छ भन्नुभयो उहाँले, होइन?
हजुर
जनमत सङ्ग्रह मार्फत हिन्दू धर्मको बारेमा टुङ्गो लगाउन सकिन्छ भन्ने व्यक्ति त राप्रपा नेपाल त्यसको अध्यक्ष कमल थापाजी अलि निरन्तर उठाइराख्नु भएको छ। कमल थापाजीले संहिता के अरे चित्रबहादुर केसीले संहिताको बारेमा कुरा उठाइराख्नु भएको छ। त्यसो भएदेखि किन यी विवादित विषयहरूलाई एकचोटि जनमत सङ्ग्रह नगर्ने?
होइन, हेर्नुहोस्, जनमत सङ्ग्रह भनेको के हो भनेदेखि नि जनताको आकाङ्क्षा बुझ्ने कुरा नै हो। हिजो तपाईँको चाहिँ जुन बेलामा हामीले जेठ 4 गते यो सङ्घीयता र चाहिँ गएर धर्मनिरपेक्षता पास गर्दै थियौँ, त्यो बेलामा तपाईँको पार्लियामेन्ट थियो, अन्तरिम संसद थियो।
अन्तरिम संसद,
त्यो अन्तरिम संसदमा गिरिजाप्रसाद कोइरालाले चाहिँ गएर हेड अफ the स्टेटको नाताले चाहिँ गएर 4 गते जेठ घोषणा गर्नुभएको थियो। त्यसको अनुमोदन तपाईँको चाहिँ गएर 64को निर्वाचनले त्यही प्रस्तावलाई हामीले लगेर चाहिँ 64को निर्वाचनले जनताले नै अनुमोदन गरिदिइसकेका छ क्या।
पहिलो संसद नै पहिलो,
त्यसैले के हो भने अब जनताले अनुमोदन गरिसकेका कुराहरूलाई 10 पल्ट जनमत सङ्ग्रह गराएर अनावश्यक चाहिँ गरेर यो यसको बारेमा चाहिँ छलफल गर्नु मलाई लाग्छ यो चाहिँ गरेर अहिले उपयुक्त होला जस्तो मलाई लाग्दैन।
किनभने यति धेरै पार्टीहरू, तपाईँहरू जस्तो ठुलो पार्टी, त्यति ठुलो पार्टी, बीपी पुत्र स्वयंले यो प्रक्रिया बिडी केही पनि नबुझिकन त पक्कै बोल्नु भएन होला। त कुरा उठिसकेपछि यसको कहीँ न वैधानिक ढङ्गबाट निरूपण त हुनुपर्छ होला नि।
अनि वैधानिक ढङ्गले निरूपण गर्न पनि वैधानिक ढङ्गले चाहिँ प्रस्ताव आउनुपर्छ, बुझ्नु भएन? त्यसै चाहिँ गरेर मुखले बोलिदिएर चाहिँ गरेर केही हुँदैन। त्यसका लागि तपाईँले भनेका कुराहरूलाई चाहिँ गरेर वैधानिकताहरू दिनु हो भने त्यसको प्रस्ताव लिखित रूपमा चाहिँ केन्द्रीय समितिमा आउनुपर्छ र केन्द्रीय समितिमा बहस भएर महासमिति जानु, महासमिति बस्नुपर्छ र महासमितिले प्रस्ताव पास गर्नुपर्छ बहुमतबाट। त्यहाँ हुनसक्छ तपाईँको चाहिँ गरेर निर्वाचनै होस्, निर्वाचनै सुरु होस् अथवा भोटिङै होस्, त्यो हुनसक्छ। अनि त्यसपछि पास भयो भने जे पास हुन्छ त्यो कुरा चाहिँ गरेर, किनभने काङ्ग्रेसले अहिलेसम्म आफ्नो महासमितिबाट पास गरेर केन्द्रीय समितिबाट छलफल गरेर लैजान्छ र महासमितिबाट पास भएपछि त्यो कुरा स्वीकार गरेर हिँड्छ, अनि मात्रै तपाईँको त्यो अनुमोदित ठहर हुन्छ। नभए व्यक्तिगत रूपमा कसैले कहीँ केही भन्छ भने त्यसलाई त्यतिको चाहिँ गरेर हामीले चाहिँ गरेर, किनभने यो डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीमा आफ्नो कुरा भन्न पाइने अधिकार छ।
हो। अहिले तपाईँलाई यस्तो लाग्दैन कि हिजो तपाईँ अन्तरिम संसदको पालाको कुरा गर्दैछौँ, हामी 62 63 सालको कुराहरू गर्दैछौँ, त्यति बेलाको जनमत एउटा थियो, अहिले त चान्चुन 10 वर्ष भयो नि त, अहिले 73 सालमा छौँ अहिले हामी।
हजुर हजुर।
त काङ्ग्रेसका पनि त सचेत नेता कार्यकर्ताहरू, शुभचिन्तकहरू, आम जनताहरूको मन बदलिएन होला र 10 वर्षमा?
अनि यसो हो नि, त्यो बेलामा अन्तरिम संविधानमा जुन प्रस्ताव जेठ 4 गते घोषणा भयो त्यो अनुमोदित हुनका लागि नै 64को चाहिँ गरेर संविधान सभाको निर्वाचन भयो। त्यो अनुमोदित भएर नै तपाईँको 70को निर्वाचन भइसक्यो। अब 70को निर्वाचनबाट संविधान पनि घोषणा भइसक्यो। त्यसैले अब त्यसका लागि 10 वर्ष होइन, अब यो 3 भर्खर वर्ष दिन हो भने बुझ्नुहोस् न तपाईँ। त्यसैले के हो भनेदेखि नि, यदि काङ्ग्रेसले आफ्नो प्रस्तावमा परिवर्तन गर्नुपर्छ भने जुन कुरा हामीले संविधानमा लेखेका छौँ, जुन कुराका बारेमा हामीले 11 महासमितिबाट हामीले पास गरिसकेका छौँ, त्यसलाई परिवर्तन गर्नु भने प्रस्तावकै रूपमा आउनुपर्छ र प्रस्तावको रूपमा तपाईँको महासमितिमा जानुपर्छ र महासमितिबाट तपाईँको चाहिँ अनुमोदित भएर आयो भने अनि मात्रै काङ्ग्रेसको त्यो चाहिँ गरेर आम धारणा हुन्छ, काङ्ग्रेसको धारणा हुन्छ। नभए अहिलेसम्म काङ्ग्रेसको धारणा चाहिँ गरेर धर्मनिरपेक्षता होइन।
हो। अब यो विषयको टुङ्गो नि, जस्तो संविधान संशोधन कुन कुन विषयमा गर्ने भन्ने कुरा त सरकारले भोलि प्रस्ताव ल्यायो, राजनीतिक समझदारी जुट्यो भनेपछि यी विषयमा छलफल हुँदै रहेछन् भन्ने कुरा थाहा हुने भयो।
हजुर,
अहिले त तपाईँ हामी यतिकै कुरा गरिराखेका विषय भयो। यो विषय चाहिँ प्रस्तावको रूपमा कहिले आउँछ त? सुरुमै हामीले एमालेको कुरा गरिहाल्यौँ, धर्मको मात्र होइन, संविधान संशोधनकै विषयमा
के यो धर्मको विषयमा? ए संविधान संशोधनको विषयमा मैले तपाईँलाई भनिहालेँ नि, किनभने जुन शक्तिसँग अहिले हामीले कुरा गर्नुपर्ने छ, तिनी बुँदे जो अहिले भन्छ नि बाहिर मान्छेले चाहिँ गएर नेपाली काङ्ग्रेस माओवादीको चाहिँ सरकारले तिन बुँदे मधेस केन्द्रित दलसँग छलफल गरेर चाहिँ एउटा निर्णय गरेको छ, हो त्यही भित्र बसेर हामी उनीहरूसँग अहिले छलफल गर्दैछौँ।
हो।
त्यो टुङ्गोलाई त्यो होइन, त्यो टुङ्गोलाई
र त त्यो अब कहिले आउँछ? जस्तो भारत भ्रमण जानु अगाडि भनियो, दसैँ अगाडि भनियो, दसैँ पछि भनियो, अब तिहार पछि, अब छठ पछि भन्ने हो कि अब चुनाव पछि भन्ने हो कि भनेर नि।
हजुर होइन, अब धेरै समय लगाउनु हुँदैन। हेर्नुहोस्, अब समय भिर्किसक्यो, हामीसँग अब धेरै समय छैन, 16-17 महिना मात्रै छ तपाईँको 74 माघ 7 गते आउने त्यो अवस्थासम्म हामीले तिनटै निर्वाचन गराइसक्नुपर्छ। त्यसैले अब हामीले फास्ट ट्र्याकमै यी सबै कुरा सिध्याउनुपर्छ। र सवाल तपाईँको आज हाउस खुल्यो, अब हुन त सरकारले चाहिँ गरेर दसैँ पछि हामी जनता गराउँछु भने थियो, तर सरकार प्रधानमन्त्री यहाँ हुनुहुन्न अहिले। अब प्रधानमन्त्री आउँदै हुन्छ, प्रधानमन्त्री आएपछि मलाई छ 4 गतेसम्म हाउस होला, 5 गतेपछि सभामुख जाँदै हुनुहुन्छ बाहिर। त्यसैले चाहिँ गरेर अब बस्ने अर्थात् यो हाउसभन्दा बस्ने हाउसमा संशोधन प्रस्ताव फेरि समग्र रूपमा चाहिँ गरेर सत्ता पक्ष मात्रै चाहिँ गरेर संशोधनका लागि चाहिँ गरेर परिपक्व हुन सक्दैन। किन परिपक्व हुन सक्दैन? किन हामीले दुई तिहाई पुऱ्याउन सक्दैनौँ।
यसमा चाहिँ हो, त्यही त, यसमा हाम्रो प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिलाई भेट्दाखेरि उहाँले सन्देश पनि दिनुभएको रहेछ नि, संशोधनको लागि त पहिला तिमीहरूको आन्तरिक व्यवस्था मिलाऊ, तिमीहरू मिल, पहिला तिमीहरू गर भनेर राम्रै सुझाव दिनुभएको रहेछ।
त्यसैले हजुर त्यो राम्रो कुरा हो नि होइन।
तपाईँहरू चाहिँ किन नमिलिराख्नु भएको?
यसो भने हाम्रो छिमेकीहरूले हाम्रो प्रति तपाईँको चाहिने गरेर सद्भाव राख्नु यो हाम्रो लागि राम्रो कुरा हो, यो असल कुरा हो। र उहाँले पनि चाहिँ राष्ट्रमा तपाईँको चाहिने गरेर हाम्रा चिनले पनि भारतले पनि जुन किसिमबाट हामीलाई सद्भाव देखाएको छ त्यसलाई हामीले चाहिँ परिपूर्ति गर्नका लागि आफू चाहिँ सक्षम भएर अगाडि सर्नु सक्नुपर्छ। र यो अहिले प्राइम मिनिस्टर बाहिर हुनुहुन्छ, बाहिरबाट आएपछि मलाई लाग्छ यो धेरै अगाडि बढ्छ। अनि यो बिचमा तिहारको बिचमा तपाईँको एउटा न एउटा निर्कोल हुन्छ र त्यो निर्कोलबाट तपाईँको चाहिँ गरेर तिहारपछि जुन हाउस खुल्छ नि त्योमा त्यो दर्ता हो
त्यसमा तिनै पार्टी तपाईँहरू मिल्नुपर्ने हुन्छ। फेरि हिजो संविधान जारी गर्दाखेरि मिलेका पार्टीहरू तीन पार्टी, त्यति बेला फोरम लोकतान्त्रिक पनि थियो, त मिल्नुपर्छ, नत्र संविधान संशोधन हुँदैन, दुई तिहाई पुग्दैन।
मिल्छ। हामी त्यो हजुर अनि मिल्ने त्यो त मिल्नै पर्छ। त्यो त मिल्ने, त्यो मिल्नका लागि तपाईँको हिजो पनि जुन एमालेको चाहिँ चियापान समारोहमा जुन किसिमको सङ्केतहरू आएको छ त्यो सकारात्मक छ देशका लागि, समाजका लागि, यो संविधानका लागि, कार्यान्वयनका लागि। त्यसले चाहिँ गरेर यसले चाहिँ परिणाम लिन्छ जस्तो मलाई लाग्छ।
भनेको के त एउटा आश गर्ने ठाउँ छ अब अझै।
आश होइन, निर्णय गर्ने ठाउँ चाहिँ बुझ्नु
एक थरी मानिस त बडा निराश भइसक्यो, अब चुनाव पनि हुँदैन, यो संविधान पनि कार्यान्वयन हुँदैन, जान्छ र एउटा त्यस्तो सरकार बन्छ जुन खिलराज रेग्मी टाइपको र फरक ढङ्गबाट मुलुक राजनीति अगाडि बढ्छ भनेर मानिसहरू बडा निराशा व्यक्त गरिराखेका छन् नि।
होइन, त्यो भयो भने धेरै दुर्भाग्य हुन्छ। हेर्नुहोस्, त्यसले त्यो अब हुँदैन, मलाई लाग्दैन त्यस्तो। त्यो परिस्थितिसम्म नेपालको राजनीतिज्ञहरू नेताहरूमा सुझबुझ छैन भन्ने कुरा होइन। के सुझबुझ छ भने म भन्ने गर्छु कहिलेकाहीँ, जस्तो 64को संविधान सभाको निर्वाचनपछि जुन संविधान घोषणा 2 वर्षको 4 वर्ष गरेर गऱ्यौँ, तर गर्न सकेन। हामी संविधान तपाईँको जारी गरेर हामी निकास दिन सकेनौँ, संविधान जारी गर्न सकेनौँ। त्यसपछि संविधान सभा भङ्ग भयो। त्यसपछि एउटा अँध्यारो वातावरण भएको थियो कि अब संविधान सभाबाट संविधान बन्दैन कि भन्ने मान्छे लाग्थ्यो। तर नेताहरूले बुद्धि पुर्याएको HLPC high level चाहिँ गरेर कमिटी गठन गरेर भए पनि एउटा निर्णय गरेर तपाईँको दोस्रो संविधान सभाको निर्वाचन गराएर तपाईँको चाहिँ संविधान जारी गरे। त्यसैले हाम्रो अहिलेको नेतामा पनि सुझबुझ छ। त्यसले अहिले जे जस्तो देखिन्छ बाहिर देखिए तापनि भित्रबाट संविधान संशोधन गरे भए पनि यो जुन चाहिँ मधेस केन्द्रित दलको समस्याहरू छ त्यसलाई पनि समाधान गरेर गाउँपालिका, नगरपालिका र चाहिँ गएर प्रदेश र सङ्घको निर्वाचन गराउनै पर्छ भन्ने कुरामा प्रतिबद्ध छन् जस्तो मलाई लाग्छ।
सुझबुझ चाहिँ छ, तर सत्ता स्वार्थले उहाँहरू अन्धभक्त भएर हिँड्नु भएको छ भनेर बडा गजब छ नि त।
त्यो धेरै दिन हुँदो रहन्छ। त्यो सत्ता स्वार्थ पनि धेरै दिन चाहिँ गएर राख्न सकिँदो रहन्छ, किनभने कहीँ न कहीँ जनताको ठाउँमा पुगिसकेपछि जनताको पक्षमा बोल्नुपर्ने आवश्यकता हुन्छ र त्यो बोल्नुपर्ने परिस्थितिले उनलाई बोलाउँछ।
सत्ताको मात त गजब हुने रहेछ नि, मदिराको भन्दा कडा लाग्दो रहेछ नि त, हामी देखिरहेका छौँ नि।
होइन, लाग्छ होला, लाग्नेलाई लाग्छ होला, तर के हो भनेदेखि त्यो लागेको पनि तपाईँको चाहिँ त्यो मातले चाहिने गरेर अब धेरै नै मातियो भने त जाँदो रहेछ नि त, सिद्धिँदो रहेछ नि त। जसले चाहिँ सत्ताको धेरै मात आफूलाई लगाएको छ त्यो सिद्धिन्छ। त्यसैले जनताको आकांक्षा अनुसारको आफूलाई परिवर्तन गराउने कोसिस गर्नुपर्छ।
यो कुरामा कम्तीमा पनि नेपाली कङ्ग्रेस सचेत छ, प्रतिबद्ध छ।
नेपाली काङ्ग्रेस त धेरै नै सचेत छ। नेपाली काङ्ग्रेस धेरै सचेत नभएको भए एमालेको सरकार खड्गोलीजी प्रधानमन्त्री भएको अवस्थामा हामीले मिटिङ गरेर हाम्रो सभापतिलाई जानुस् प्रतिपक्षमा भए पनि यो संविधान कानुन गर्नका लागि डेलिगेसन जानु पर्यो भनेर हाम्रो सभापति वरिष्ठ नेता सहितको डेलिगेसन गएको हो। कार्यान्वयन गर्नका लागि हामी तयार छौँ, ल गरौँ यो प्राधिकरण तपाईँको जाने जसले चाहिने भूकम्प
त्यति बेला त तपाईँहरूलाई स्याबासी दिएकै थिए नि, जब सरकार ढालिदिनु भयो अनि पो काङ्ग्रेस त खालि सत्ताकै खेलमा लाग्यो।
अनि सरकार ढाल्न पर्ने अवस्था सिर्जना भयो के जब हामीले देख्यौँ कि यसरी गएर प्रधानमन्त्रीसँग डेलिगेसनमा भन्दा भन्दै पनि प्रधानमन्त्री मुखले चाहिने गरेर बडो राम्रो कुरा गर्न आउनु भन्ने, कामले चाहिने गरेर एकाङ्की रूपमा अगाडि बढ्न खोज्ने देखिसकेपछि अब संविधान लागू हुँदैन है।
अहिले पनि तपाईँहरूलाई गाली गर्दैछन् नि होइन, त्यत्रो स्वाभिमानी सरकार, राष्ट्रभक्त, राष्ट्रियता, राष्ट्रपति काम गरिरहेका सरकार ठ्याक्क ढालिदियो काङ्ग्रेसले।
होइन, यसो भने अब राष्ट्रियताको अर्थ कस्तो छ हामीलाई थाहा छैन। हामीलाई त कस्तो हो भने हामीले कस्तो हामी परिस्थितिमा छौँ भने हिजो राजाका पालामा पनि अराष्ट्रियता त हामीले भन्थे, तपाईँको चाहिँ हामी कलेजमा पढ्दाको पनि हामीलाई चाहिँ गएर भारतीय दलाल भन्थे, तर साँच्ची भन्यो भने को हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
अहिले पनि सरकार ढालेपछि तपाईँहरू भारतकै प्रभाव परेर भनिराखेका छन् नि।
त्यो होइन, त्यो के हो भनेदेखि नि आफ्नो अनुहार लुकाउनका लागि त्यस्ता व्यक्तिहरूले यस्ता कुरा गरेर हिँड्छन्। हिजो राजाले आफ्नो अनुहार लुकायो त्यही नाउँमा, आज अरूले त्यस्तै नाउँमा लुकाइरहेका छन्। त्यसैले हामीले त्यसमा केही भन्नु छैन। हामी कतिको राष्ट्रवादी छौँ भन्ने कुरा हाम्रा अग्रज नेता बीपी कोइरालाले 33 सालमा राष्ट्रमा देखाइदिइसक्नु भएको छ। राष्ट्रियताको बारेमा हामी कति सजग छौँ। त्यसैले हाम्रो भनाइ के हो भने नेपाली काङ्ग्रेसलाई राष्ट्रियताको बारेमा सम्झाइराख्नु पर्दैन, बुझाइराख्नु पर्दैन। काङ्ग्रेसले बुझेको छ।
दिग्भ्रमित हुनुभयो कि बेला बेलामा भनेर सम्झाइरहन्छ होला नि त।
काङ्ग्रेस कहिले पनि दिग्भ्रमित थिएन। यदि दिग्भ्रमित काङ्ग्रेस भएको भए न 7 सालको क्रान्तिको परिवर्तन गराउन सक्थ्यो, न 46 सालको आन्दोलनको परिवर्तन गराउन सक्थ्यो, न 62 सालको नेतृत्व गराउन सक्थ्यो। किनभने यो देशको प्रत्येक आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो र जहिले पनि काङ्ग्रेस जनताको पक्षमा उभियो।
जनताको अधिकारको लागि उभियो।
इतिहास गौरवमय वर्तमान चाहिँ अलिकति ठिस लाग्दो भनेर हो नि त तपाईँहरूलाई आलोचना भइराख्यो।
होइन, त्यो त यसो हो नि, त्यो त के भने नेपाली काङ्ग्रेस एउटा पुरानो पार्टी पनि हो, पुरानो विचार पनि बोकेको पार्टी हो र त्यसै कारणले नेपाली काङ्ग्रेसलाई गाली नगरौँजेल तपाईँको चाहिँ अरू निन्द्रै लागेन नि, त्यो पनि छ नि त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।